अबको गेम एनएमएफसी माल्टा र नेदरल्यान्ड पाहुना टिम बिच हुन गइरहेको छ र कसले जित्छ थाहा छैन। नेदरल्यान्ड पाहुना टिम I think राम्रो टिम र माल्टाको एनएमएफसी पनि राम्रो टिम छ र घम्सा घम्सी हुन्छ जस्तो लागेको छ अहिलेको गेम चाहिँ। र let's see कस्तो हुनेछ।
कृपया प्याराफिल्डमा बसेर खेलले हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
गेम सुरु।
र झापा एफसी बिचको खेल, खुकुरी एफसी र झापा एफसीको लागि अन्तिम ग्रुप स्टेज गेम रहेको छ र यसपछि खुकुरीमा रहेको लेप्चोङ पोर्चुगल र रुम्तेक मुजुङ्गाको ग्रुप स्टेजका लागि अन्तिम गेम रहनेछ र यसपछि सिजन। हामी दोस्रो एनआरएनए क्लबमा छौँ र भोलि दुईवटा सेमिफाइनल र एउटा फाइनल खेल हुनेछ भने मगर समाज माल्टाको।
दामी। गोल, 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 गोल। यति बेला एनएमएफसी माल्टाले चाहिँ गोल हानेको छ नेदरल्यान्ड विरुद्ध। Once again goal, goal हानेको छ एनएमएफसी माल्टाले। दुई गोल हानिसक्यो। गोल। यति बेला चाहिँ नेदरल्यान्डले एक गोल हान्न सफल भएको छ। भर्खर चाहिँ गोल हान्यो एक गोल नेदरल्यान्डले एनएमएफसी माल्टा विरुद्ध र 2-1 भएको छ।
मिठो गोल बचेको छ यति बेला चाहिँ एनएफसी माल्टाद्वारा।
ओके, गेम सकिएको छ यति बेला। एनएमएफसी माल्टा र नेदरल्यान्डको बिच नेदरल्यान्ड 1 र एनएमएफसी माल्टा 2 गोल हानेको छ। र now केटाहरू मोज मोज गरिरहन्, जितेर खुसी भइरहन्।
भर्खरसम्म
बधाई छ केटाहरूलाई।
टिम नेदरल्यान्ड र एनएमएफसी बीच भएको गेममा एनएमएफसीले विजयी हुन सफल रहेको छ।
एनएमएफसी माल्टाले 2 गोल हानेको छ यति बेला। सो बधाई छ। र नेदरल्यान्ड पाहुना टिम यति बेला हारेको छ। र